साथीहरू, र आज चाहिँ म रोटी बनाउन गइरहेको छु। यो चाहिँ रोटी, यो रोटीको नाम हो दिपेश सुनुवार रोटी। मैले बनाउन गइरहेको छु होइन, यो नयाँ रोटी हो क्या। ल यस्तो यस्तो गर्ने गोलो होइन, गोलो गर्ने, अनि यहाँ राख्ने, अनि स्वाइँ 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 पेल्ने। अनि यस्तो भयो क्या, यो एकदम यस्तो भयो, यो बिग्रियो। यसलाई फेरि यहाँ राख्ने, फेरि यहाँ गर्ने, यस्तो भएन, अनि यस्तो भयो। यहाँ पिठो चाहियो क्या, पिठो। अनि यहाँबाट यस्तो पिठो हालेर यसो गरेर
मैले चाहिँ यो रोटी चाहिँ फर्स्ट टाइमै बनाउँदैछु साथीहरू। मलाई एक्सपिरियन्स चाहिँ छैन, तर कस्तो हुन्छ म आफैलाई अलि कन्फ्युज पनि भइरहेको छु आफै, किनभने मैले अहिलेसम्म यो रोटीहरू बनाउने काम चाहिँ खासै गरेको पनि छैन, सिकेको पनि छैन। Just try.
हुँदैछ रोटी स्टप गरिरहेछ। यो रोटी चाहिँ बन्दैछ। यो बाङ्गो टुङ्गो गरे भनेर यो रोटी चाहिँ कुकुरले पनि खाँदैन, त्यही भएर फेरि यहीँ हाल्ने, फेरि यसलाई गोल पार्छु। ल अब यहाँ म रोटी बनाउँदैछु, बेल्दैछु। यो रोटीलाई चाहिँ सिटी लगाउनु पर्छ प्रेसर कुकरमा हालेर।
जस्ट कमेडी गरिरहेको छु, तपाईँहरूलाई अलिकति मनोरञ्जन होस् भन्ने सोच हो। र अहिलेको लकडाउनको अवस्था, फ्री भएको अवस्थामा चाहिँ तपाईँहरू पनि घरमा बसेर केही गर्न सक्नुहुन्छ। रोटी पकाउनु भयो, घर सफा गर्नुभयो, एनिथिङ घरभित्रै गरेर आफ्नो टाइम पास र आफ्नो टाइमलाई चाहिँ युटिलाइज गर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। त्यस्तै गरी मैले पनि आफ्नो टाइमलाई चाहिँ यसरी सदुपयोग गर्ने विचारले चाहिँ यो रोटी बनाउने काम गरिरहेको छु। र आशा छ तपाईँहरूलाई यो भिडियो अवश्य मनपर्छ र मन पऱ्यो भने प्लिज लाइक, सेयर, कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है साथीहरू। र नोटिफिकेसन बेल पनि टिङ्ग बजाइदिनु होला। त्यो बजाउनु भयो भने के हुन्छ भने म नयाँ नयाँ भिडियो अपलोड गर्दाखेरि तपाईँहरूकोमा नोटिफिकेसन जान्छ र तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ। र रोटी बनेर यसलाई चाहिँ मैले गोलो पारेर काट्दैछु, किनभने मलाई त्यस्तो त्यो गोलो बनाउन चाहिँ आएन।
रोटी झन्डै तयार भइसक्यो।
मान्छेहरूले बेलानबाट नै गोलो बनाउँछन्, तर मलाई चाहिँ त्यति आइडिया नभएर मैले चाहिँ एउटा आफ्नै आइडिया लगाएर बोर्डको राखेर यसरी गोलो बनाएको छु। र जस गोलो पनि भएको छ।
अब म काट्छु।
यस्तो गोलो रोटी भएको छ, हेर्नुहोस्।
अब म काट्छु।
ल हेर्नुहोस्, यसलाई म पकाउनु गइरहेको छु। अब चाहिँ म अघिको यो रोटीलाई चाहिँ यहाँ पकाउँदैछु तावामा हालेर यसरी। मेरो स्टाइलको रोटी हो यो।
यो त पुरा कुकिङ भ्लग जस्तो भएको छ, तर तपाईँहरूले अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र यस्तै छ साथीहरू, दिनहरू यसरी नै बित्दैछ। तपाईँहरूको पनि राम्रैसँग बितिरहेछ भन्ने आशा गर्दछु। प्लिज स्टे सेफ है, आफ्नै घरमा बस्नुहोला।
फेरि म दिइहाल्छु ल यो पुरेर म एकैछिनमा दिइहाल्छु।
ओ ओ ओ ओ ओ ओ ओ
कुकिङ चाहिँ गर्न एकदमै मन लाग्छ, तर बनाउन प्र्याक्टिस पनि नभएर होला त्यति कुकिङ गर्दा गर्दै पनि के मिल्दैन मिल्दैन के मैले गरेको कुकिङहरूमा चाहिँ। तर प्रयास जारी नै छ। मैले जस खानासानाहरू पकाउन यताउता नर्मल कुरा चियासिया पकाउनुहरू चाहिँ सबै आउँछ, रोटी चाहिँ खासै पकाएको छुइनँ, त्यही भएर अलि कन्फ्युज भइरहेको छु। र रोटी राम्रै हुन्छ भन्ने आशा गरेको छु। र यो रोटीलाई चाहिँ आफ्नो परिवारको कसैलाई चाख्न दिने सोच बनाएको छु र कस्तो मान्नुहुन्छ त्यसको रियाक्सन पनि लिन गइरहेको छु। प्लिज साथीहरू हेर्नुहोला र यस्तै भिडियोहरूको लागि चाहिँ मेरो च्यानल चाहिँ तपाईँहरूले सब्सक्राइब गरिराख्नु होला। म यस्तै यस्तै रमाइला म्युजिक भिडियो, गीत सङ्गीत, विभिन्न किसिमका ब्लगहरू, ठाउँको ब्लग भनौँ, नौलो नौलो चाहिँ एक्सपेरिमेन्टहरू गर्न खोजिरहेको हुन्छु आफ्नो भिडियोहरूमा। एकदम कालो कालो भएको छ, तर राम्रै भयो होला भन्छु। मैले यो फर्स्ट टाइम पकाएको रोटी।
A few moments later.
Oh my God, रोटी त दामी भयो। रोटीको रोस्ट भयो। Oh my God, रोटी ल हेर्नुहोस्। मम्मी, रोटी खानु। शुभम, रोटी खाने हो?
म उतार्छु।
मम्मीले
किन आएर?
ल, रोटी चाहिँ मम्मीले फालिदिनु भयो। यत्रो बेरको मेहनत खेर गयो साथीहरू। उफ, टेन्सनै भयो नि त हो, यत्रो बेर मेहनत गऱ्यो र घरमा खानिदिँदा फालिदिनु भयो। त्यति आइडिया नभएर पनि होला रोटी यस्तो भयो सायद। ओके, यस्तै भयो साथीहरू आजको भिडियो चाहिँ। अर्को भिडियोमा योभन्दा इन्ट्रेस्टिङ भिडियोहरू ल्याउने प्रयास गर्दछु र आजको लागि चाहिँ म तपाईँहरू सामु बिदा माग्न चाहन्छु।